इलामतर्फ लाग्यौँ गाइजहरू।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै,
Nepali Tito, a traveler from Himalaya.
Hello good morning साथी, यतिखेर म चाहिँ उठिसकेको छु। ल फेरि पनि मेरो ब्लगमा हजुरलाई स्वागत छ। आजको दिन सुरु भइसक्यो, मेरो डे 2 हो। अब म चाहिँ सिधै तोपिनु पर्ने हुन्छ इलामतर्फ। Let's go. बाटोको कुरा के हुन्छ देखाउँछ है त साथी।
ल साथीहरू, मेरो यात्रा सुरुवात भयो। अब चाहिँ सिन्धुलीबाट बिहान बिहान। अहिले कति बजी छ भन्दा 7:54 भएछ। अब बिस्तारै हिँड्नुपर्छ। आज चाहिँ म इलाम पुग्ने विचारले चाहिँ खासमा हिँडिरहेको छु। ल सी के हुन्छ। यो भीमफेदीको बाटो बनेपछि त आहा स्वर्ग जस्तै आनन्द दामी लाग्छ के बाटो चाहिँ। यस्तो बबाल छ इन्भाइरोमेन्ट क्या तपाईँको, वाउ, रुख वरिपरि दामी तरिकाको छ। अनि बाटो पनि खुल्ला मस्त तोप्न पाइन्छ। तपाईँको 60-65 त नर्मलै हानिन्छ भनौँ न है। ओ my God, क्या दामी हो साथी हो। मलाई सप्तकोशीको बाटो र यो बाटोमा डिफ्रेन्स चाहिँ के लाग्छ भन्दाखेरि म धेरै हिँडेको छु तल्लो बाटो नि, यो पनि। यो ठाउँमा चाहिँ के छ भन्दा तपाईँ इन्भाइरोमेन्टसँग घुलमिल हुँदै हामी हिँड्न पाइन्छ पहिलो कुरा। अनि कहिले पहाड, कहिले रुख, कहिले खोला भएको कारणले आएको कारणले चाहिँ यो बाटो चाहिँ काटेको फिल लाग्छ, मजा पनि लाग्छ मलाई क्या। फेरि सर्ट पनि तल्लो बाटोमा चाहिँ धेरै अब मान्छेहरूको पनि भिडचाप त्यस्तै, अनि त्यो भएको कारणले अलिकति टाढो पनि हो तपाईँको, यो चाहिँ नजिकको बाटो हो। ल म चाहिँ कटारी आइपुगेँ अहिले। यो चाहिँ कटारी बजार। कटारी बजारतिर हामी जाँदैनौँ, हामी माथि जान्छौँ।
हेलो साथी, यतिखेर म चाहिँ कठारीदेखि अलिक अगाडि आएको छु। अझै मेरो गाईघाट जानु चाहिँ मलाई अझै पनि 50 किलोमिटर बाँकी छ। धेरै छ आजको ट्राभल मलाई हिँड्नुपर्ने है। अनि यो चाहिँ यस्तो दामी इन्भाइरोमेन्ट रहेछ, दामी इन्भाइरोमेन्ट भएको कारणले रोकेर हेरेको दामी लाग्यो है। अब यात्रा जारी छ, चाक दुखे पनि हरेक कुरा दुखे पनि जस म मजा लुटिरहेको छु, एकदम रमाइलो छ। Let's go.
ओहो गाइज, म कहाँ आइपुगेँ जस्तो फिल भइरहेछ, दामी। यो ठाउँ चाहिँ बब्बाल लाग्छ क्या मलाई हेर्न। फाइनली साथी अहिले चाहिँ म गाईघोडा आइपुग्यो, 10 10:30 भएछ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै।
ल गाईघाटबाट चाहिँ अब इटहरी 82 किलोमिटर छ। अब त्यतै अगाडि बढ्दैछ। बाटो चाहिँ बब्बालै छ यो माथिल्लो, तर लास्ट गर्मी भइसकेको छ यार, गर्मीले भुक्लु भुक्लु गरेर मर्ला जस्तो भइसकेको छ साथी हो। म दामी भयो क्या, बाँसको बिचबाट टुई हरियालीमा सुन्नु। ओहो बस त क्या सेक्सी देखिरहेको छ एक्लै, मान्छे फुल होला यार। ओ my God. ल है साथी, अहिले म चाहिँ सप्तकोशी आइपुग्यो 12 बजेर 8 मिनटमा। ओ my God, यो चाहिँ माथिल्लो सप्तकोशी। ल गाइज फाइनली अहिले चाहिँ हामी चतर आइपुग्यौँ। यहाँबाट चाहिँ दुईवटा बाटो छुन्छ, यता जानुहुन्छ धरान, सिधा जानुहुन्छ इटहरी। अब हामी चाहिँ इटहरी। ल साथी फाइनली म चाहिँ अहिले इटहरी आइपुग्न लाग्यो। अब ल 40 मिनट भएछ, 12 बजेर 40 मिनट। ओ my God, लगभग 1 बजे नि झन्डै यार। तर अब हाम्रो हाइवे जुन हाम्रो पुरानो सप्तकोशी हिँड्ने पहिलाको मूल बाटो भेटिसक्यो। अब यहाँबाट चाहिँ फेरि बेतना सिमसार हुँदै झापापट्टि लाग्नुपर्ने हुन्छ। ल है महापूर्वतिर लाग्यो। अहिले चाहिँ म इटहरीलाई छोड्दै अगाडि बढ्दैछु। यस्तो गर्मी छैन, यस्तो गर्मी छैन गाइज। ल जसो तसो भए पनि तातो घाममा उर्लाबारी आइपुग्यो। अहिले 4:36। ल है म झापा आइपुग्यो। अहिले कति बज्यो घडी पनि 5 बजेर त्यो 5:30 ठ्याक्कै भएछ यार। ल हामी चाराले आइपुग्यौँ अहिले। त्यहाँ चाहिँ यहाँबाट चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि काकरभिट्टा बोर्डर। अब चाहिँ हामी इलामतर्फ लाग्यौँ गाइजहरू। ल अब उकालो चढिन्छ, चिसो चिसो मौसममा रमाइन्छ। इलाम कन्याममा गएर चियाको बट्टैमा गरेर म नाच्छु। ओ my God, म त आगोको भुप्रोबाट निस्केर पुरा फ्रिजको डिप फ्रिजमा जस्तो फिल भइरहेछ है।
उकालो जाँदा कस्तो शीतल चिसो फिल भइरहेछ, शरीरै मजा हालिरहेछ। ओ my God, let's go. अब केही समयमा चाहिँ कन्याम पुग्नेछु। अब चाहिँ झापा र इलामको सिमाना पुग्न लाग्यो म। यो गैराले छुट्याउँछ है, टक्क लाएर यस्तो यस्तो यो डाँडाबाट छुटिन्छ क्या। हाउ पुरै रात पऱ्यो त साथी हो, म त जाँदा जाँदै इलाम नपुगी रात परिसक्यो है। अहिले चाहिँ ल 6:30 भएछ, 6:30 भनौँ न होइन। ल गाइज म चाहिँ श्री अन्तुतिर पो आइपुग्यो। अब भोलि जाने हो, टक्क 2% भएछ चार्ज पनि। यहाँ होटेल चाहिँ मैले देखेँ, यो होटेलमा जानु पर्यो।